तपाईँ आफ्ना किशोरवयका सन्तानसँग कति समय बिताउनुहुन्छ? उनीहरू के चाहन्छन्, कस्तो संगतमा छन् र तिनका जिज्ञासा समाधानमा कतिको जिम्मेवारीसाथ प्रस्तुत हुनुहुन्छ? यी प्रश्नको जवाफ खोज्दै गर्नुहोला। अहिले भने हामी बढ्दो उमेरसँगै किशोर किशोरीमा विकास हुने मनोभावको सही सम्बोधन नगरिए केसम्म हुन सक्छ भन्ने देखाउन एकैछिन तपाईलाई नाटकघरतिर लैजाँदैछौँ।
व्यस्त जीवनशैलीका कारण अभिभावकसँग बालबालिकालाई दिने पर्याप्त समय छैन। महँगो विद्यालयको स्कुल बसमा कोची दिएपछि दायित्व सकिएको ठान्ने मनोविज्ञान बढेको छ।
एकजना अभिभावक आउनुभयो, मेरो बच्चालाई 3 महिना भइसक्यो स्कुल हालेको, अहिलेसम्म बलि फुटेन त, को भन्छन् बा? ए बाबा, उहाँको बच्चाको बलि फुटाइदिने जिम्मा हाम्रो हो र?
तर महँगो शुल्क तिरेर निजी स्कुलको जिम्मा लगाइदिँदैमा सन्तानले सही बाटो भेटाउँछन् भन्ने छैन। अभिभावकले जुन कुनै बेला दुर्घटनाको समाचार पनि सुन्नुपर्ने हुन सक्छ। आधुनिक परिवेशमा किशोर किशोरी पारिवारिक माया र अभिभावकत्वबाट वञ्चित हुँदै जाँदा कुण्ठित मनोविज्ञानमा पिल्सिनु परिरहेको छ भन्ने सन्देश शिल्पी थिएटरमा प्रदर्शन भइरहेको नाटकमा छ।
अचेल आफ्नै मन फरक लागिरहेको छ। कहिले साथीहरूसँग घुम्न जाउँ जस्तो लाग्छ, कहिले हल्ला गरौँ चिच्याउँ जस्तो लाग्छ। कसलाई भन्ने? क्लासमा ट्रस्ट गर्ने साथी पाउन पनि गाह्रो छ। जोसँग बसेर मनको कुरा गर्न पाइयोस्, सुख दुःखको कुरा गर्न पाइयोस्।
सिकाई, भोगाई र बुझाइ फेरिएको मात्र छैन, आफ्नो किशोरावस्था र आफ्ना नानीहरू हुर्किँदै गरेको परिवेशबीच भिन्नतालाई आत्मसात गर्न नसक्दा पनि थुप्रै समस्या उब्जिएका छन्।
उनी चाहिँ ल नानी, मेरो आउलाई यो के आइलाग्यो नि, कुन पापीले मेरो छोरोलाई आँखा लाएर बिगारेको नि?
त्यही रोन थाल्यो।
विमल सर, त्यसपछि के भयो?
त्यसपछि म छोरोको छेउमा गएँ र मुख आगर गर्दा ठस्स चुरोट गनायो।
अनि
त्यसपछि मेरो पालो घुमाएर एक दिएर।
प्रविधिले बढाएको एक्लोपन, परिवारप्रतिको व्यवस्था र अभिभावकको लापरवाहीले किशोर किशोरीहरू हिंसा भोग्न समेत बाध्य छन्। बालबालिकासँग अभिभावकले दोहोरो संवाद नगर्दा उनीहरू आफ्नो मनमा उब्जिएका भाव पोख्ने साथी खोज्छन् र अपरिपक्व साथीको सङ्गतले कुबाटोमा फस्न पनि पुग्छन् भन्ने यथार्थ नाटकले पस्केको छ।
किनभने किशोर किशोरी भनेको एउटा जोखिमपूर्ण समय हो, एकदमै सेलिब्रेटिङ मुड पनि हो, इन्जोय गर्ने समय हो, नयाँ नयाँ कुरा सिक्ने समय हो, तर उत्तिकै जोखिममा पनि छन् उनीहरू। अनि जेनेरेसन ग्यापले पनि पक्कै नयाँ कुरा ल्याउँछ, तर सँगै चुनौतीहरू पनि छन्। त्यो कुरालाई हामीले नाटकमा देखाउन खोजेको।
भोलिको पुस्ता कुन अवस्था र मनस्थितिको बीचबाट हुर्किरहेको छ भन्ने अभिभावकले आजै बुझ्नु जरुरी छ। आँधीको मनोरम नृत्य नाम दिइएको नाटकले यही सन्देश दिन खोजेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।